प्रायः जसो मान्छेले ढिँडो चाहिँ मनपर्छ। त्यो चाहिँ किन मनपर्छ भने ढिँडो चाहिँ है त।
ओइ बाबा, पानी त धेरै
झन् हल्का गर्मी हुँदैछ।
हुन्छ। हप्दैन यो टिन तातिएर।
ओहो ल खाइ पो सकिएछ हौ। हेलो हाई सेवा है सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग र नेपाल कुवेतमा। म अनिल राई होइन, डेली डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ फेरि नयाँ ब्लग नयाँ भिडियोको साथमा म चाहिँ आइसकेको छु होइन। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला अनि मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला होइन। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छौँ आजसम्म होइन, बाँचेका छौँ, एकदम खुसी छौँ भन्नुपर्छ। अनि आजभोलि चाहिँ खुब घाम लाग्दैछ हाम्रोतिर, एकदमै घाम लाग्दा चाहिँ दसैँ लागे लागे जस्तो लाग्छ क्या मलाई चाहिँ। अब दसैँ तिहारहरू पनि नजिकै नै छ, नेपालीहरूको महान चाडहरू पनि। अनि त्यस्तै छ साथीहरू, अब हाम्रो गाउँघरतिर होइन खासै काम पनि हुँदैन, अब मकैहरू बिस्तारै भाँच्ने बेला हुँदैछन्। अब यस्तै घाम लाग्यो भने चाहिँ 5-6 दिन पछाडि हाम्रोतिर पनि मकैहरू भाँच्नै हुन्छ। अब बेसीतिर त भाँचेर थन्के पनि सके होला होइन। अनि आज चाहिँ हामी घर आएपछि कामहरू गर्छौँ। अनि आज चाहिँ अलिक ढिलो मैले ब्लग स्टार्ट गरेँ होइन, अघि नै उठेर म चाहिँ अलिकति तलतिर काम परेको थियो गाउँतिर, गएर आएर फेरि स्टार्ट गरेँ। अनि शर्मिला चाहिँ भित्र घरहरू किचन लिप्ने भन्दै थियो, किचनहरू लिप्दै होला। अनि त्यो किचनहरू लिप्छे शर्मिलाले, सुँगुर चारोहरू पकाउँछ, खोज्छे, रक्सीहरू पार्छ, त्यही हुन्छ उसको घरायसी कामकाजहरू। अनि खानामा त्यही हो हाम्रो अब गाउँको दैनिक खाने खानाहरू आज चाहिँ हामी खान्छौँ होला। के छ इस्कुसको मुन्टा सुन्टा छ कि चाहिँ कुनै कुबिन्टोको गट्टाहरू छ कि, अब इस्कुस पनि फल्न सुरु भएको छ इस्कुसहरू के के खान्छौँ के के गर्छौँ होइन, तपाईँहरूलाई सबै म भिडियो मार्फत देखाउने नै छु, हेरेर एकदम साथ दिनु होला। होइन बोजू, पाटा लानु हुने रे?
हजुर। एक दुई दिन अब चारो
एक दुई दिनमा लानुहोस् न अब है।
अबको 4-5 दिनमा।
4-5 दिनमा आउनुहोस् न। यो सँगैको पाटाहरू छुट्टै त सक्यो, तर मेरो चाहिँ अलिक ठुलै बनाएर दिनु पऱ्यो अब पहिलो बेतको पनि। हेलो शर्मिला राई, के हो आज त न ढिलो ब्लग स्टार्ट गरिरहेछ त, सधैँ त बिहानै गर्ने है।
Hello hello hello.
इ पुरै घाम छिरिसकेको छ यतातिर।
तपाईँ कहाँ कहाँको धुगो, म चारो लाउँदा चारो खोज्दा ढिलै भयो,
लै किचन चाहिँ शर्मिलाले लिपिरहेको छ के।
कालो भइरहेछ।
यहाँ चाहिँ अब खाना पकाइन्छ अनि कालो भइरहेको छ।
पर जाए बिल्ली, यो पिरा चाहिँ अनिल राईको काम होला।
अनि त्यो हेर्दा चाहिँ के हो,
यहाँ अनिल राई यो गोन्द्रा पिरा के साह्रो थुपारेको मान्छे चाहिँ एकजना सुत्नुको लागि
सुत्नु त परेन त त्यहाँ खाना खाएपछि अल्छी लाग्छ।
भित्र पुर्याइदिन्छु फेरि।
त्यो नराख न, भरे बस्नुपर्छ, त्यो हुन्छ के चट्याङले हान्छ, थाहा छैन अस्ति कस्तो भएको थियो।
यहाँ हेर्नु त, अनि भरे दियो एक एक कुरा ओछ्याउने भयो भने नि त।
ल ल ल ल। अनि त्यो चाहिँ प्रायः जसो लिपिरहेको छ, फोहोर त हुँदैन कि, तर हेर्दा चाहिँ अलिक नराम्रो देखिँदो रहेछ कि, कालो आउँछ होइन। अनि त्यही भएर शर्मिलाले चाहिँ सेतो बनाउँछ माटो चाहिँ, यो गाउँघरको गोबर माटो है, अब खासै सेतो त हुँदैन, कालो कालै देखिन्छ। यस्तो गोबर गोबर पनि गनाउँछ कि मिठो गरी।
पर पर
त्यहाँभित्र चाहिँ बिरालोको बस्ने ठाउँ है।
मात्रै भए त हुन्थ्यो त, यहाँ सुत्ने ठाउँमा पिलो।
यो घर अब हाम्रोतिर चाहिँ लिप्ने गर्छौँ। हाम्रो गाउँमा चाहिँ अब प्रायः जस्तो त्यस्तो ढलाइ घरहरू अहिलेसम्म छैन। अब कसै कसैले चाहिँ ढलाइ गर्नुभएको छ घरभित्र यस्तो सिकुवातिर होइन। अनि यो प्रायः ढलाइ नगर्नु नै राम्रो चाहिँ भन्छ है, किनभने अब यो हाम्रो शरीरले हाम्रो हात खुट्टाले चाहिँ माटो छोइराख्नुपर्छ अरे क्या, तपाईँको माटो ढुङ्गा, अनि एकदम स्वास्थ्यको लागि राम्रो हुन्छ। हामी चाहिँ प्राकृतिकबाटै आएको हुनाले हामी चाहिँ एकदमै प्राकृतिकको नजिक रहनुपर्छ अरे कि, अनि चाहिँ स्वस्थ भइन्छ
मलाई आगो यहाँ ल्याइदिनुहोस् है यहाँ।
होइन। आगो तलबाट ल्याइदिनु।
यहाँ आलु उसिनेर आज त आलुको दाल अलिकति ढेँडो पकाइ खानु मन लाग्दैछ मलाई।
ढिँडो ढिँडो के को खाने?
भात पनि
ए गाउँको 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 ढिँडो। ल के खाने भन्ने कुरासम्म हाम्रो चाहिँ फिक्स भइसक्यो होइन, अब चाहिँ फिक्स भयो साथीहरू, ढिँडो र आलुको दाल आज। ल बेस्ट, मेरो फेभरेट पनि हो। तपाईँहरूलाई पनि कतिजनालाई मनपर्छ होला सायद, प्रायः जसो मान्छेले ढिँडो चाहिँ मनपर्छ। त्यो चाहिँ किन मनपर्छ भने ढिँडो चाहिँ कहिले काहीँ मात्रै खानु पाइन्छ क्या। लु त है दर्शक साथीहरू, शर्मिलाले चाहिँ घर लिपेर चेट्ट बनाएछ। अब हामी चाहिँ खान्ते पिन्ते बनाउनुतिर लाग्दैछौँ है त। ल है, यो चाहिँ साथीहरू पिरा है, पिरा। हाम्रो गाउँघरमा चाहिँ यस्ता खालका पिरा बुन्ने मान्छेहरू अझै पनि हुनुहुन्छ होइन। पहिला पहिलाका हाम्रो आमा बोजूहरूले बुन्नुहुन्थ्यो। अहिलेको नयाँ पुस्ताहरूले चाहिँ प्रायः यस्तो पिराहरू बुन्न जान्दैन भनौँ न, बिर्सिसके यस्तो सिपहरू। ल कस्तो दामी छ है, हेर्नुहोस्। यो चाहिँ ट्याक्क बस्ने हो, झन् यो चाहिँ एक फुटै छ। यो चाहिँ वरिपरि बुनेर भित्र चाहिँ प्लास्टिक हालेको हुन्छ है।
खोर्सानी थिएछ तलपट्टि नि।
आलु डढो? पाको हाल्ने, पाको पाको।
यहाँ त अब खोर्सानी होम्दै पठाउनु भनेको यो सुकाइदिनुपर्छ।
खोर्सानी होम्दै पठाउने हो। हाम्रो माइली फुपूको छोरी स्मृतिले छिनाम्फूदेखि पठाइदिनु भएको छ खोर्सानी। हेर्नुहोस् है, डल्लै अक्काबारे आमा कस्तो खतरा छ है, रातो न रातो भिजिँदैछ।
हिजो हिजो पनि देखाएको छु।
ल आलु पनि हाम्रो चाहिँ अब सकिँदै जाँदैछ साथीहरू है। मिठो न मिठो हुन्छ कि यो सकिँदै गएपछि अचम्मै क्या, जे चिज पनि सकिँदै जान्छ नि, मिठो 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 हुँदै जान्छ। त्यो भइन्जेल धेरै घरमा भइरहेको भने वास्तै हुँदैन। अब आलुहरू पनि सकिँदैछ, मिठो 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 हुँदै जाँदैछ।
यसलाई चाहिँ यसो पारेर
यसलाई चाहिँ के अरे बोइल गरेर निकालेर फेरि घाममा सुकाउनु पर्छ होइन त।
सुकाइदिनुपर्छ। पछि खानालाई यो चाहिँ सुकाएर राख्नुपर्छ।
तेल पनि हाल्नुपर्छ। ए तेल त नहाल्नु होला हौ आमा, चिल्लो पिरोले बिगार्छ क्या, मिक्स गऱ्यो भने बिग्रिन्छ, मान्छेलाई बिगार्छ।
खाइहाल्यो नि त्यति मासु बिहानै खायो नि। अलिकति एकछिन ल अब त्यति रक्सीको पानी राख्छु म, कुभिन्डो गरेर तरकारी पकाउनु सुरु। ल
ल
ल यो चाहिँ अलिअलि मात्रै एकचोटि उम्लेपछि भइहाल्छ। यसलाई चाहिँ
मजाले पकाउनु, पाक्नै गऱ्यो त उमाल्नु पर्दैन रहेछ नि त है। आमामा
अब यसलाई सुकाइदिनुपर्छ टिनमा।
सबै पहेँलो भइगएको रहेछ नि।
रातो कि पहेँलो?
पहेँलो नि, पहेँलो त हो यो।
होइन, यसले पहेँलो भन्छ।
ल है साथी, आज चाहिँ हामी खङ्ग्रीको सेतो मासुसँग ढेँडो खाने हो। बसे बसेर रहेछ बुढी, छेरपाटी चल्दैन।
चल्ने खालको होइन नि त।
अब त यस्तो गट्टा जति छ कति खाने।
सिजनै हुँदैन, हप्ता 10 दिन जति हो, त्यहाँदेखि फेरि नमिठो हुन्छ। यो पनि नमिठो हुनु पनि पर्यो नि, सुँगुरलाई चाहिन पछि। कसले भन्नु?
राजा भाइले। भाइले अब एडिट गरेर चाहिँ हाल्दो रहेछ, खिच्ने चाहिँ दाजुले। त्यत्तिकै के नबोली। ढिँडोको तरकारी चाहिँ रेडी भइसक्यो अरे। अब यहाँ दाल पक्कै भात उग्रिनु, भात उग्रेपछि म दिइहाल्छु तपाईँ। ए सो सौँफ लामो लामो हुन्छ।
सौँफ चाहिँ लामो लामो हुन्छ भनेको नि। यो चाहिँ आलुको दाल बन्दैछ, यो चाहिँ ढिँडो खानासँग खानको लागि है। आलुको दाल पाक्नलाई चाहिँ साथी 2 मिनट पनि लाग्दैन है।
फेरि ढिँडो।
आजको खाना चाहिँ दामी हुने भयो। ए धेरै हुन्छ अब त्यति नै। आलुको दालै रहेछ साथीहरू।
ल साथीहरू, यता चाहिँ पानी उम्लेको छ, यहाँ बोक्नु देखिन। अब चाहिँ यसमा चाहिँ लगाएर ढिँडो मस्काउँछु। खाना सब रेडी साथीहरू।
ल ढिँडो रेडी भएछ यार। खाना।
सुरु गरेँ है त साथीहरू। खानाहरू चाहिँ सब रेडी बनाइसकेको छु। अनि आज चाहिँ हामीसँग ढेँडो पनि छ यहाँ। यो ढेँडो चाहिँ मलाई खानु मन लागेर मैले बनाएको। अनि यहाँ आलुको दाल पनि छ। सुरु गरेँ है त साथीहरू। ल यता चाहिँ अनिल दाइले पनि खाना खानु सुरु गर्नुभयो साथीहरू। ढिँडो कस्तो भएछ अनिल दाइ?
ओहो, कति मिठो, हेर्दा हेर्दा यस्तो गर्ने खाने होइन। नेपाली खाना ढिँडो अरू देशकोले चाहिँ बनाइ खान जान्दैन के हो है।
अथा टिन त कति धेरै तातिएछ।
टिनमा नटाँसियो भने रुनुपर्छ फेरि।
कसरी मर्ने? फेरि हाँस्नु हुँदैछ। कसरी भन्नु न।
हालियो सबै।
ए सरी,
कतातिर सरियो?
पल्लो घरतिर। कि धेर हुन्छ नि?
खाऊ न खाऊ, छेर्दैन, छेरे पनि के दिउँसो
क्या खाने होला त्यसो भए तपाईँले।
काम गर्दै।
अनि अभयको भनेको चाहिँ हो कि माथिको टिन कसरी तातिएको?
खाँदा खाँदै गऱ्यो है।
तातिएको छ तरकारी बाबा। किन आज तपाईँले मनपत्ती पनि खानु भएन?
खाएको त। ओहो ल खाइ पो सकिएछ हौ। त्यस्तो खाऊ ल। मजाले खाइयो। आज धेरै पछि ढिँडो र आलुको दाल खाएर होला निकै मिठो हुन्छ है। ल बिस्तारै खाऊ उठे। पर पानी फालिदिन्छु, त्यो अब हालेको लास्ट ताता हुन्छ है, तिमीले निकाल्नु ल। ल साथीहरू, अब भन्ने चाहिँ हामीले होइन खाना खाइसकेका छौँ। हामीले चाहिँ दिउँसोको खाना खाएको है। अहिले चाहिँ भने तपाईँको कति बज्यो हौ शर्मिला राई?
10।
10 बजेछ। अनि आजको हाम्रो खानामा चाहिँ आलुको दाल र ढिँडो गजबले खाइयो। धेरै पछाडि लामो समयपछि ढिँडो खाएर होला मलाई चाहिँ एकदमै मिठो भयो कि।
अनि तपाईँहरूले पनि हाम्रो भिडियोलाई होइन सुरुदेखि अहिलेसम्म एकदम हेरेर साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला अनि हेरेर एकदमै रमाइलो गर्नु होला है। अनि रमाइलो गर्दै हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। अनि हाम्रो भिडियोमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल शर्मिला भ्लग रोड नेपाल क्वेस्टलाई सब्सक्राइब गरेर हामीलाई, म, मेरो श्रीमती लगायत हामी सबैलाई धेरै धेरै सपोर्ट गर्नु भन्दै यसबाट चाहिँ म अनि हाम्रो शर्मिला है हामी बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस् अनि हेर्दै गर्नुहोला शर्मिला भ्लग रोड नेपाल क्वेस्ट। Okay, bye bye.